अहिले पीडित पक्ष भन्नुहुन्छ।
मेरो कुरो बुझ्नुभयो। हिजो हामीलाई डिएसपी साहबले भित्र बोलाउनु भयो, हामी चारजना गयो। चारजना गएपछि के गर्यो डिएसपी साहबले, तिनजना उहाँ अपराधीलाई भित्र त्यो रुख छ नि, त्यो रुखनिर चाहिँ तिनजनाले टेबलमा मजाले बसाएर गफ गर्दै थियो। उहाँ पुलिसहरू गफ गर्दै थियो। गफ गरेको बेलामा अब जब हामी भित्र गयो नि, भित्र गएपछि हामीले अब देख्यो नि, देखेपछि त्यो तिनजना अपराधीलाई डिएसपी साहबले ल तिमीहरू भित्र जाऊ, त्यो फेरि कटघरामा नभएर आएर यो कोठामा चाहिँ पेठायो।
अँ अँ अँ
त्यो कोठामा पेठाएपछि तिनीहरू के के सल्लाह गर्यो, के के सल्लाह गर्यो त्यो कुरो चाहिँ हामीले थाहा भएन।
अँ
हामीले चाहिँ अर्को कोठामा लगेर डिएसपी साहबले चाहिँ गफ गर्यो।
तपाईँ पनि हुनुहुन्थ्यो हिजो। डिएसपी साहबले के भन्नुभयो भन्नुहोस्।
डिएसपी साहबले के भन्नुभयो, ल म तपाईँको लागि, तपाईँ पहिला मेरो लागि त्यो निवेदन लेखेर मलाई दिनुहोस्।
अँ अँ
त्यो निवेदन दिएपछि म बल्ल को को मान्छे छ, वरिपरिको छरछिमेकी साथीहरू पनि हुनसक्छ त्यसो मार्ने मान्छे, तिनीहरूले सबैले म समाएर लिएर आउँछु।
अँ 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 यो कति बजे हिजो कति बजेको यो कुरा हो?
अनि यो हिजो तपाईँको 1 बजे कुरो हो।
1 बजे। त्यसपछि के भयो घटना?
त्यसपछि त अब हामी सबैजना बाहिर आयो। बाहिर पठाएपछि यतिमा चाहिँ गोलमाल गरेर हामी सबैजनालाई यो लट्ठा धेरै हल्ला भयो यहाँ, हल्ला गरेर नै सबैजना फेरि पठाइदियो।
उहाँ पीडितको उहाँ जो मर्ने जो मरेर जानु भएको छ त्यसमा चाहिँ हाम्रो चाहिँ एउटा दुःख व्यक्त पनि छ सम्पूर्ण मिडियाको होइन।
पठाएपछि
उहाँ चाहिँ तपाईँको को पर्नुहुन्छ, चिनजान हो अथवा के हो?
ए एकदम मिल्ने साथी नि, एउटा थालमा भात खाने मान्छे हो।
ए तपाईँकै चिन्ने साथी, नाम भनिदिनुहोस्, सबै सब डिटेल्स भनिदिनु।
समूहमा हो त, समूहमा हो त।
अह
तपाईँको चाहिँ नाम के हो नि?
हाम्रो जगन्नाथ राम।
अँ
तपाईँ यतै बस्नुहुन्छ?
ए सँगै बस्थ्यो नि।
अनि त्यसपछि के भयो उहाँलाई? तपाईँहरूले 1 बजे चाहिँ उहाँले निस्किनु भयो, अनि के भयो त्यसपछि?
उहाँ भित्रबाट 1 बजे निस्किँदाखेरि अब उहाँको छोरालाई अपहरण गरेर घरपटियामा चाहिँ भित्र लगेर यसो बाँधेर घरमा,
अँ कसले अपहरण गरेको फेरि?
त्यो घरपटियामाले उसको छोरोले भन्दै थियो, घरपटियामाले म बिस्कुट किन्ने जाने बेला घरपटियामाले मलाई बोलायो।
फेरि? अँ
बोलाएपछि म भित्र गएँ। भित्र गएपछि घरपटियामा चाहिँ भित्र मान्छे थियो, मैले यसो बाँध्यो।
अँ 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 अँ
अनि बाँध्यो, बाबु म तिमीलाई 15,000 रुपियाँ दिन्छु, 15,000 रुपियाँमा एक केस चाहिँ रफादफा गर्ने।
15,000मा चाहिँ के उहाँलाई अहिले मान्छे मारेको आरोप लगाइराखेको छ होइन?
होइन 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 होइन, 15,000
15,000मा चाहिँ
15,000 रुपियाँमा मान्छे मारेको हल्ला नगर, यसमा केस
दिन्छु, मान्छे मारेको हल्ला नगर भनेको।
ए त्यो घटनालाई चाहिँ सामसुम त्यसलाई चाहिँ सल्टाउनको लागि 15,000।
रफादफा गर, रफादफा गर केसलाई।
जुन मर्नेको छोरालाई त्यो भनेको,
मर्नेको छोरालाई भनेको, जेठो छोरालाई।
कुन चाहिँ छोरालाई?
त्यो शम्भु महतोको जेठो छोरालाई
अनि त हामी यहाँबाट चौकीबाट पनि, चौकीमा उहाँको छोराको फोन नम्बर पनि दियो, उहाँको छोराको फोन चाहिँ उठेन, रिसिभ गरेन। कम्तीमा 1 घन्टादेखि फोन लगायो, फोन उठेन। फोन उठेन भने अब यहाँ आएपछि चौकीमा दियो, चौकीमा दिएपछि यहाँको सरहरू सुन्दै सुनेन, नम्बर चाहिँ टिप्यो, ल सर उहाँको छोराले बोलाइदिनुहोस्, के छ कसो छ, हामीले अब फोन उठेन, तपाईँहरू एकचोटि उहाँको छोराले खोजिदिनुहोस्।
अँ अँ
उहाँको सरहरू एकदम केही बोलेन, चुप्प लगाएर मजाले यसो लट्ठी सबैजना समाएर बस्नु भएको थियो। सर भित्र गएर मजाले बस्नु भएको थियो, कोही सुनेन। फेरि तपाईँको 2-3 घन्टापछि चाहिँ त्यो केटो चाहिँ आफै छोडेर, केटो नै छोडेपछि चाहिँ आयो।
लिखित रूपमा चाहिँ त्यसपछि तपाईँ लिखित रूपमा दिनुभयो?
पछाडि हात बाँधेको डोरी आउने जबरजस्ती डोरी छुटाएर ऊ
लिखित
अनि त्यो
भागेर आएर अनि चौकीमा आइपुग्यो।
रूपमा दिनुभयो होइन? के भयो त्यसपछि? लिखित रूपमा दिइसकेपछि के भयो त्यसको?
अनि पछि चाहिँ अब केटो आएपछि केटोसँग हामी सबै कुरो सोद्धाखेरि यो निवेदन पनि दियो। निवेदन पनि दिँदाखेरि ल अब त्यो मार्ने मान्छेले त समाएर ल्याइसके, मार्ने मान्छेले ल्याइसके, अनि अपराधीले जुन अपहरण गरेछ त्यसले चाहिँ समाउनु पर्यो सर।
यता आउनु ए तपाईँले नि थाहा छ होइन कुरा बोल्नुहुन्छ होइन?
अनि सरले त्यति हजारचोटि भन्दाखेरि हजारचोटि सरले चाहिँ सुन्नु भएन। अनि लास्टमा जब 3-4 बजे नि, 4 बजे चाहिँ बल्ल सरले सुन्नुभयो, ल म त्यो मान्छेले समाएर लिएर आउँछु।
तपाईँ यहाँ आउनुहोस्, तपाईँ यहाँ आउनुहोस्,
अनि सर एक गाडी पठायो।
यहाँ आउनु,
गाडी पठाएपछि त्यो मान्छेले त्यो घरपट्टि आमालाई चाहिँ गएर समाएर गाडीमा लिएर आएर अनि हामीहरूको अगाडि सबैजना अगाडि भित्र थुन्यो।
यहाँ आउनु। ल यसो उहाँलाई बोलाउँछु, तपाईँ यहाँ आउनुहोस्, यहाँ आउनु।
यति।
हामी सम्पूर्ण साथीहरू सबै मान्छे सम्पन्न हुँदैन। अधिकांश मान्छेले काम बस्ने
फाँसी होस्,
अहिले तपाईँको के छ भने अहिले जुन हत्याराकारी जो 6 जना रहेछ नि, त्यो 6 जना हत्याराकारीलाई समातेर लगाइसक्यो।
फाँसी होस्, फाँसी होस्।
उसलाई अब तपाईँको म्याद थम्नको लागि लगिसक्यो।
नेपाल सरकार
म्याद थम्नको लागि अब कानुनी प्रोसेसले अगाडि बढ्छ। अब यस्तो घटना घटाइएको दोषीमाथि हामी सम्पूर्ण पत्रकार दाजुभाइ र यहाँ उपस्थित भएको विद्यार्थी दाजुभाइलाई, यहाँ उपस्थित भएको सम्पूर्ण प्रहरी सुरक्षाकर्मी दाजुभाइलाई हामी धन्यवाद र बधाई दिन चाहन्छु कि यस्तो घटनालाई सबैजना जागरुक भएर अगाडि सबलाई हत्यारालाई चाहिँ तपाईँको फाँसीको सजाय हुनुपर्छ भन्ने हामीहरूको माग छ र अगाडि चाहिँ कारबाही अगाडि बढाउनुपर्छ।
अन्यायलाई दबाउन पाइँदैन, अन्यायलाई दबाउन पाइँदैन, अन्यायलाई दबाउन पाइँदैन, अन्यायलाई दबाउन पाइँदैन। हाम्रो पनि बालबच्चा छ, भोलि हामीलाई मार्न पाइन्छ? त्यहाँ म देखेँ भने हेर्न पाइन्छ? देशमा पाइन्छ।
तराई पहाड हिमाल हामी सम्पूर्ण नेपाली छौँ। हामी चाहिँ कोही पढाइ छैन, हामी कुनै मल्ली भेदभावमा हामी जान चाहँदैनौँ।
र यस्तो छ, अब भोलि हाम्रो अब यहाँ के छ भने आज स्वतःस्फूर्त साथीहरू सबै यहाँ आउनु भएको छ है।
धनीले खाने, गरिबले नखाने, गरिबलाई मार्ने मान्छेको
र भोलि
तपाईँको अहिले
सबैले पाइन्छ।
तपाईँको 11 बजे फेरि हामी यहाँ भेला हुँदैछौँ र यो स्वतःस्फूर्त विद्यार्थी साथीहरू आउनु भएको हो।
2जना महिला छ, 4जना पुरुष छ, तपाईँको 6जनालाई अहिले घटनास्थलले हामीहरूलाई जानकारी गरायो, ल गाडीमा लोड गरेर तपाईँको लगिसक्यो म्याद
र के छ भने अहिले भर्खर 6जनालाई म्याद थप्न लगेको छ र म्याद थपेर ल्याइसकेपछि कसलाई थप्यो थपेन
होइन,
थमाउनको लागि।
भन्ने कुरा हामी पत्ता पनि लगाउँछौँ र भोलि
मात्र होइन, गरिबको हिसाब हुनुपर्छ।
हजुर,
यो सरकारले, नेपाल
11 बजे हामी यहीँ भेला हुन्छौँ।
उहाँको नाम हामीहरूको
सरकारले गरिबको हिसाब गर्नै पर्छ।
हजुर,
होइन, पैसामा बिक्नुहुन्न, पैसामा बिक्नुहुन्न।
अहिले 6जनालाई म्याद थप्न लगेको छ। र हाम्रो भनाइ के हो भने दोषीलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो र यहाँ जातभातको कुरा होइन, हिमाल पहाड तराई कोही पनि छैन।
जातपातको कुरा हिमाल प्रदेश एकै हो,
यहाँ जसले जुनसुकै जातिले मान्छे मारोस् मार्न पाउँछ र मार्न पाउँदैन। त्यसले गर्दा दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ।
पाइन्छ।
तपाईँको चाहिँ त्यो उसका बालबच्चालाई
कडाइ कारबाही हुनैपर्छ, कडाइ कारबाही हुनैपर्छ। यो देशमा नेपाल सरकारले गर्नैपर्छ।
बालबच्चा उसको
कहाँ रोकिन्छ सरकार? खुन बग्नुहुन्छ यो देशमा, खुन बग्नुहुन्छ।
त्यही छ। त्यसले गर्दाखेरि माहौल बोल्ने पनि त्यति छैन। अब यति हजुरहरूले के बुझिदिनु पर्यो पत्रकार साथीहरूले भने भोलि 11 बजे हामी फेरि यहाँ भेला हुँदैछौँ।
गोली हाल्नुहोस् सरकार, गोली हाल्नुहोस्, कति बोले गोली हाल्नुहोस् हामीलाई, गोली हाल्नुहोस् हामीलाई, गोली हाल्नुहोस्।
होइन, निरन्तर।
गोलीले बाँच्न पाइँदै पाइँदैन, गरिबले बस्न पाइँदै पाइँदैन।
गोली मसाउँछ, पुरा फायर गरिदिन्छु म।
सरकार गोली हाल्नुहोस् हामीलाई, गोली हाल्नुहोस् हामीलाई।
गोलीले मर्न चाहन्छु कि मार्न चाहन्छु? मेरो जय मरेछ, मेरो जय मरेको छ, मेरो बहिनी बिजोग भइरहेको छ, किन बाँच्नु छ?
गरिबले धनीले बस्ने आज कोरोना यो धनीले भोग्नुपर्छ, गरिबलाई किन मार्नु पर्यो? आज उसले यो धनीलाई किन कोरोना आयो?
याद छ तपाईँलाई? मलाई
गरिबलाई किन आएन सरकार?
मार्नु
हामी
यो कीर्तिपुर नगरपालिकाका महोदय, चौकी समुदाय यहाँका
तपाईँ यहाँ आन्दोलनमा आउनु भएको छ, के उद्देश्यले आउनुभयो भनिदिनुहोस्।
होइन, गरिबलाई न्याय पाउनु पर्यो।
हजुर
यहाँका गरिबले बाँच्ने, गरिबले बन्ने, यहाँ धनीलाई बाँच्ने यो हुँदैन।
हजुर हजुर,
जब उसकी स्वास्नी उसको बुढो मार्यो, उसका छोरालाई पढाइ पनि चाहियो, पढाइ पनि चाहियो, लेखाइ पनि चाहियो, विवाह पनि चाहियो, घर पनि चाहियो। जब उसको बुढालाई मारिसक्यो, उसलाई बच्चालाई कुनले पाल्ने? सरकार कुनले पाल्ने?
न्याय दिएन सरकारले,
सरकारले न्याय दिनुपर्छ। न्याय यहाँ छैन, न्याय दिनुपर्छ।
अपराधीहरूलाई समातिसकेका छ।
अपराधीलाई जेलमा राख्नुपर्छ, अपराधीलाई जेलमा राख्नुपर्छ, अपराधीलाई जेलमा राख्नुपर्छ सरकार।
हजुर।
अब हामी पनि सबै भाडा बस्छौँ, म पनि भाडा बस्छु सरकार। मेरो घरबेटीले मलाई 10 लाख रुपियाँ उठाउनु दिएको छ। यो मुझे घरबेटीले मान्ने 1-2 हजारको महिना। हामी सबै बाहिरका मान्छे हौँ, सर्वसाधारण मान्छे हौँ। म सुदूरपश्चिमको मान्छे हुँ, हेर्नुहोस्, म सुदूरपश्चिमको मान्छे हुँ। मेरो यो म यसमा मलाई चिना पनि छैन सरकार, मेरो यो औँलीलाई चिना पनि छैन। र यो सबैलाई हक पाउनु पर्यो। नेपाल सरकार राजाको देश हो। 2104 वर्ष राजाले शासन गर्यो, 30 वर्ष पञ्चायतले शासन गर्यो, 30 अब 2046 26 घन्टा नेपालमा प्रजातन्त्र आयो। हेर्नुहोस्, अब मौलिक अधिकार पाउनु पऱ्यो, पाउनु परेन हामीले? सरकार हामीले पाउनु पऱ्यो, पाउनु परेन? हामीले बस्ने
पैसामा बिक्न किन बिक्नु पर्यो पैसामा? अन्यायको इन्साफ हुनु पर्यो सरकार, अन्यायको इन्साफ हुनु पर्यो।
मलाई के भन्छ थाहा छ, मेरो ज्वाइँ मारेको, मेरो ज्वाइँलाई मार्ने मान्छेलाई जसरी हुन्छ
अन्त भोलि हामी म मर्छु, हजुर मर्छ, अर्को मर्छ। आज पैसा भए मान्छे, पैसा भएको हुनेलाई मार्ने, गल्ती भएलाई त्यसो हुँदैन।
सजाय दिनै पर्छ, होइन भने म सजाय दिन
सरकार किन हो यो? इन्साफ हुनु पर्यो, हाम्रो गरिबको बालबच्चा पाल्नु पर्यो। हामीलाई सहयोग दिनुपर्छ। भोलि क्या हुने क्या हुने सरकार प्रभु, हामीले बाँच्नु पर्यो।
मेरो ज्वाइँ हो।
यो होइन कोही 4 महिला बिग्रेन, कोही 5 महिला बिग्रेन होइन। हामीलाई हाम्रो माटो बोकी, हाम्रो ढुङ्गा बोकी हाम्रो बालबच्चा हामीले पाल्नु पर्यो। राजा हामीलाई पाल्नु पर्यो, होइन हो कि होइन? लौ यति हो सरकार। मेरो यो बालबच्चालाई राहत मिल्नु पर्यो, यो यसको जेल हुनु पर्यो, यसको सन्तानको जेल हुनु पर्यो। किन मान्ने कोही बच्चालाई? पैसा भए हुन्छ, मसँग 10 करोड रुपियाँ छ, मैले मारिदिने, हजुरलाई मारिदिने, अर्कोलाई मारिदिने हो कि होइन? मारिदिने होइन। सरकार न्याय हुनु पर्यो। नेपाल सरकारले न्याय पाउनु, हामीले न्याय, जनताले न्याय पाउनु पर्यो, जनताले न्याय पाउनु पर्यो, राजा न्याय पाउनु पर्यो।
गरिब कुराहरू बातमा नपर्नु राजा, यो न्याय हुनै पर्छ है, यो न्याय हुनै पर्छ।
गर्ने हो नि, गर्ने हो।
गरिबले किनभने यो संसार नहुने धनीको मात्रै हुने होइन, यो न्याय हुनै पर्छ है, हुनै पर्छ, नत्र यो कुरा हुँदैन।
दिदी, दिदी हजुरको घर कहाँ पर्यो?
मेरो घर माइती यहीँ थाङकोट हो, घर यहीँ हो,
यहीँ किर्तिपुरै हो है?
होइन,
किर्तिपुर होइन, मेरो टिप्टुङ हो, टिप्टुङ मेरो घर।
किर्तिपुर। यो किर्तिपुरको प्रहरी चौकीमा किन आउनु भयो तपाईँ?
ए किन आउनु? एउटा दुखी गरिब एउटा बिचरा गाडीमा खलासी गर्थ्यो, अनि उसले हामी 20 वर्ष अगाडि चिनेको मान्छे, अनि उसले गाडीमा खलासी गरेर आफ्नो 3-4 वटा बच्चा गरेर मजबुरी गरेर साइकलमा फलफुल भरेर बेचेर ठेलेर हिँडेको मान्छे थियो।
कस्तो आँसु बग्छ सर,
अनि त्यसले आफ्नो बालबच्चाको लाइमा उसले पालेर यति केरा फलफुल बेचेर हिँडेर आफ्नो बालबच्चा गरेर उसले सबै बालहरू तिरेर पनि आज 3 हजारको लागि र 4 हजारको लागि र अनि एउटा जारको निम्ति मान्छेको ज्यान फाल्न पाइन्छ यो धनी मनीहरूले? यिनीहरूको मात्रै रहेछ होइन यो राज्य। दुखी गरिब निमुखा बाटो हिँडेको कसैको रहन्छ होइन, यिनीहरूको मात्रै छ होइन यो संसार। हामी यही भएर आएको, यो न्याय पाउनै पर्छ, यिनीहरूको हाम्रो न्याय पाउनै पर्छ।
हाम्रो खुन बौलन्छ, बोक्नु बौलन्छ।
यिनीहरूले तिनीहरूले त्यो बाहिरको मान्छे भनेर हेपचेप गरेर कसै गर्न पाइँदैन, तिनीहरूले न्याय पाउनै पर्छ, ल पाउनै पर्छ।
नेपालको भन्ने
मधेसी भनेर हेप्यो हो?
हेर्ने होइन, नेपालको जनता हो, नेपाल सरकार
मधेसी भनेर हेप्ने चेप्ने नेपाली हो, नेपालीको रगत बगिरहेछ त्यसको जिउमा पनि कुनै मधेसी सधेसी भने हेप्न पाइँदैन।
हजुर,
नेपालको रगत सबै जनजातिको जुनै जातिको पनि बगिरहेछ, एउटै रगत बगिरहेछ।
मधेसिया नेपाली पहाडी आज नालापानी किल्लामा कसले लड्या हो? नेपालले लड्या हो। नालापानी किल्ला पनि नालापानी किल्लालाई कसले हो?
पख्नु न दिदी, सुन्नु न, पख्नु न बाजे, शम्भु महतोले न्याय पाउँछन् भन्नेमा तपाईँलाई विश्वास छ कि छैन?
आज नेवारले हो।
पाउँछ भन्ने विश्वास छ, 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 जति जसरी पनि उसले पाउनै पर्छ, न्याय पाउनै पर्छ।
न्याय पाउनै पर्छ।
ल
तिनटा छोरा छ, एउटा आमा छ। नेपाली वडा 2 जिल्लाको वडा अध्यक्ष,
अहिले गाउँपालिका भइसक्यो। उमेर कति भयो?
उमेर 57 भइगयो, 57, 20 साल 20 कानमा मेरो घर पनि छ, 20 साल मेरो पनि छ, पसल पनि छ।
57। काठमाडौँमा के गर्नुहुन्छ? ए यहीँ किर्तिपुरमै छ घर।
यहाँ किर्ति पाङ्गा रहने।
यो घटना सुन्दा कस्तो लाग्यो तपाईँलाई?
हजुर,
घरबेटीले मान्छे मारे भन्ने सुन्दा कस्तो लाग्यो?
अराउनु लाग्यो मलाई, खुन बोल्यो मेरो, पागल म। किन बच्चालाई मार्नु, गरिबलाई मार्नु पाइन्छ? मेरो पनि घर छ, मेरो पनि जमिन छ।
छोडिदिन्छ, छोड्यो भने त मान्छे छोड्दै।
कसरी हुन्छ?
उपस्थित साथीहरू, जसरी हाम्रो निर्मला पन्त त्यस्तै गरेर रवि हेऱ्यो भने यो सरकारको विरुद्धमा पनि हामी उत्रिन तयार हुनेछौँ भन्ने कुरा पनि हामी उद्धृत गर्न चाहन्छौँ। पछिल्लो चरणमा सरकारले विभिन्न घटनाहरू काण्डै काण्ड घटाइरहेको बेलामा हामी यो घटनालाई पनि यसरी जसरी डिसमिस गरेर यसलाई न्यायोचित ढङ्गले न्याय दिएनछ भने हामी यसको विरुद्धमा जाने कुराको जाहेर गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद।
धन्यवाद। 6 जना समातिए भन्ने सुनेको थिएँ र त्यो 6 जना मात्र होइन, जो जे जति त्यो परिवारका संलग्न छन्, हत्यामा संलग्न छन्, खोजेर सबैलाई कारवाहीको दायरामा ल्याइयोस् र त्यसका छोराछोरीको घाँसबास र कुबासको जिन्दगीभरिको व्यवस्थाको ग्यारेन्टी गरियोस्। अनि मात्र हामी हाम्रो आन्दोलन शान्त हुनेछ। होइन भने आज यो शान्तिपूर्ण आन्दोलन हो साथीहरू, हाम्रो आज यो शान्तिपूर्ण आन्दोलन हो। भोलिका दिनमा हामी जस्तो सुकै आन्दोलन पनि को आदि बेहोरी ल्याउनु पनि तयार हुनेछौँ। त्यसैले हामी विद्यार्थीहरूको तर्फबाट किर्तिपुरमा तमाम विद्यार्थीहरू तमाम मजदुरहरू बस्छन् र यसरी कसैलाई यस्तो महामारीको बेला भाडा तिर्न सकिएन, कोठा छोड्न सकिएन भनेर कसैले कसैलाई मार्न पाइँदैन। यदि काहीँ कतै घरबेटीहरूले त्यस्ता एउटा शम्भु महतो भए मर्यो आज, तर भोलिका त्यस्ता तमाम शम्भु महतोहरू मारिनेछन्। यदि हामी बोलेनौँ भने भोलिका दिनमा तमाम हामी सबै शम्भु महतो हुनेछौँ। त्यसैले साथीहरू सबैले आफ्नो ठाउँबाट आवाज उठाउँ र अन्यायको विरुद्धमा डटेर लडौँ र त्यस्ता अपराधीहरूलाई कानुनको कटघरामा ल्याएर म फेरि पनि भन्न चाहन्छु, शम्भु महतोको हत्यारालाई जन्मकैदको सजाय होस् र शम्भु महतोका छोराछोरीहरूको घाँस बास र कपासको ग्यारेन्टी गरियोस्, अनि मात्र हामी आन्दोलन समाप्त गर्नेवाला छौँ। नभए हामी आन्दोलनको सुनामी ल्याउन तयार हुनेछौँ, आन्दोलनको आँधी बेहोरी ल्याउन तयार हुनेछौँ। त्यसका लागि प्रशासन र नेपाल सरकार तयार होस् हामीसँग लड्नुको लागि भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। एउटा एकजना शम्भु महतोको मात्रै होइन, देशैभरिका विभिन्न ठाउँमा घरमा भाडामा बस्ने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूको मृत्यु हो यो। शम्भु महतोको मृत्यु भनेको मेरो मृत्यु हो, तपाईँको मृत्यु हो। घरमा भाडामा बसेका कारणले घरबेटीले आपराधिक मनस्थितिले योजनाबद्ध रूपमा कसैको हत्या गर्छ भने त्यसलाई कडा कारवाही गरिनुपर्दछ, त्यसलाई आजीवन कैद गरिनुपर्दछ। हाम्रो यो आन्दोलन, हाम्रो यो न्यायको आन्दोलन अहिले यही टुङ्गिनका लागि होइन। शम्भु महतोका टुहुरा बनेका छोराछोरीहरू, उहाँकी श्रीमतीको अबको पालन पोषण, शिक्षा, स्वास्थ्य सबै कुराको सरकारले ग्यारेन्टी गरोस्, हत्यारालाई आजीवन कैद गरोस्, फाँसीको सजाय दियोस्। हामी यो माग गर्न चाहन्छौँ। अनि यो साथीहरू मानवतामा भएको यो मानसिकताको हनास हेर्नुहोस्, मानसिकतामा आएको हरास। जब कुनै व्यक्तिको घरमा पैसा तिरेर भाडामा बस्ने व्यक्तिलाई हत्या गरिन्छ भने उनीहरूले मानवलाई कुन दर्जासम्म हेरेका छन्। त्यसकारण हामीले सयौं वर्षसम्म कोठा भाडामा बस्ने हाम्रा भाइ बहिनी छोराछोरीका लागि सौहार्दपूर्ण वातावरण, विद्यार्थीले कोठामा बसेर राम्ररी पढ्न पाउने मानसिकताको वातावरण बनाउनु छ।
यो सरकारले पनि हेर्नुपर्छ।
त्यसकारण हाम्रो यो आन्दोलनको सुरुवात भएको हो। हामी नेपाल सरकार सम्माननीय केपी शर्मा ओलीज्यू र प्रशासनलाई अनुरोध गर्न चाहन्छौँ।
सरकार यो न्याय भने हामी गोली खानु तयार छौँ, गोली खानु तयार छौँ हामी।
अहिले अनुरोध हो, तपाईँ उचित न्याय दिनुहोस्। हजारौँ विद्यार्थी, लाखौँ विद्यार्थीको मानसिकता बिग्रेको छ। कति बेला हामी पनि घरबेटीको हातबाट मर्छौँ भन्ने डराएका छन्। त्यसकारणले घरबेटीको हातबाट मर्छौँ होला भनेर डराएका ती विद्यार्थीहरू, मजदुरहरू, कामदारहरूलाई अब नेपाल सरकारले सुरक्षाको महसुस गराउन सक्नुपर्दछ। यो हाम्रो माग रहेको छ। त्यसकारणले यदि नेपाल सरकारले सम्माननीय केपी ओलीज्यूले र पुलिस प्रशासनले मिलेर यस्ता हत्यारा घरबेटीहरूलाई, यस्ता हत्यारा व्यक्तिहरूलाई संरक्षण गर्यो, कानुनको हातबाट फुत्कायो भने अबका सम्पूर्ण युवा साथीहरू, यहाँ उपस्थित भएका साथी मात्रै होइन, देशैभरिका साथीहरू आन्दोलनको मुस्लो लिएर आउनेछन्। त्यसैले न्यायका लागि सम्पूर्ण साथीहरूलाई पुनः पनि यो न्याय नपाएसम्म, शम्भु महतोले न्याय नपाएसम्म, तपाईँले न्याय नपाएसम्म, मैले न्याय नपाएसम्म हामी लागिरहनेछौँ। यो सुरुवात हो। शान्तिपूर्ण रूपमा साथीहरू उपस्थित हुनुभएको छ, त्यसको लागि सबैलाई पुनः संयमित भएर वेट एन्ड सी गरेर बस्नका लागि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद श्यामराज ओझाज्यू। अब यस कोण सभामा आफ्नो संक्षिप्त भनाइ राखिदिनु हुन म त्रिभुवन विश्वविद्यालयका नेता तथा विद्यार्थी भास्कर अधिकारीलाई अनुरोध गर्छु।
लाउड लाउड लाउड, एकदम ठुलो बोल्नु पर्यो।
उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरू र प्रशासनका
यो त हुँदैन।
साथीहरू,
अरे हुन्छ नि, किन भइरहेको छ नि? अरे बोलिरहनु भएको छ त।
उपस्थित सम्पूर्ण जनसमुदायहरू, यो शम्भु महतोको हत्या यो एउटा चाहिँ एकदम निन्दनीय खालको चाहिँ हत्या हो। यसलाई चाहिँ हामीले सम्पूर्ण साथीहरू, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका साथीहरू लगायतका सम्पूर्ण जनसमुदायहरूले चाहिँ यसको घोर भर्सनासहित हामीले र्याली निकालेर चाहिँ यहीँसम्म आएर भोलिका दिनसम्म पनि
मान्छे मार्न पाइँदैन, घरबेटीको दादागिरी बन्द गर, गरिबलाई मार्न पाइँदैन।
पीडितलाई न्याय पाउनै पर्छ, उसको बालबच्चा पाल्नै पर्छ, उसको बुढो मरिगयो, उसको बच्चालाई पाल्नै पर्छ।
त्यसो के सरकारले क्षतिपूर्ति दिएला कि स्वयं के
तपाईँको नाम के हो?
मेरो नाम झङ्करबहादुर धामी, विनायक अछाम, वार्ड नम्बर नगरपालिका 2, धामी गाउँ।
कहाँबाट आउनुभयो तपाईँ?
म सुदूरपश्चिमको मान्छे, अछाम।
तपाईँ घर चाहिँ कहाँ हो?
अहिले यो चाहिँ अहिले
असाम।
यहाँ व्यापारी भएर बसेको, यहाँ पसल छ मेरो।
अब के चाहिँ उहाँलाई जो पीडित पक्ष छ उहाँलाई सरकारले चाहिँ क्षतिपूर्ति दिनुपर्छ कि स्वयं ती व्यक्ति जसलाई चाहिँ अहिले आरोप लागिरहेको छ,
स्वयं के सरकारले क्या गर्यो त? उनले जसलाई मारे उनले दिनु पऱ्यो।
घरबेटीको आरोप लागिरहेको छ होइन,
घर किन स्वयं मारे अरू बुढी बोल्ने छ, स्वयं मारे भन्छ सरकार होइन, उनले मारे हो, घरबेटीलाई मारे भन्छ, हामीले सुनेको कुरा त्यही हो, मारे भन्ने छ।
के ए घरबेटीले मारेको रहेछ यो। अनि अहिले यो के यो केस के भइरहेको छ थाहा तपाईँलाई के थाहा छ?
थाहा छैन सर मलाई, यो कीर्तिपुर सर, यो पुलिस चौकीले के गरेको मलाई थाहा छैन,
अहिले चाहिँ त्यो जो आरोपी छ नि उहाँ कहाँ हुनुहुन्छ?
हामीलाई थाहा छैन। त्यो अहिले भर्खर आया मलाई त, किनभने बाहिरको मान्छेलाई मार्न पाइँदैन भनेर सरकार कहीँ मलाई पनि मार्ने हो कि अरू पनि यो लाखौँ मान्छे छन्, लाखौँ विद्यार्थी छन्, आज मन्त्री भएका छन्, आज अधिकृत भएका छन्, मेरा भाइ छोरा सबै होइन, तिनलाई मारिदिने हो कि कति नाला गया, कति कोठामा मर्या, ए कालो गति मऱ्यो, ए पङ्खामा छुटियो भन्दछन् यहाँ।
नेपालमा यत्र
यही हो रहेछ यो नेपालको कानुन क्या हो, यो नेपाल सरकारले क्या गर्यो हामीलाई थाहा छैन।
नेपालमा यसमा कति मान्छेले त न्याय पाएको छैन, तपाईँ यसले न्याय पाउला जस्तो लाग्छ तपाईँलाई?
किन न्याय पाउँदैन? नेपाल सरकार होइन।
न्याय पाएन भने के गर्नुहुन्छ तपाईँ?
अब न्याय पायो भने सबै त्यसै गर्छन् फेरि। म मेरो तागतले त्यसै गर्छु, उहाँको तागतले त्यसै गर्छु, तपाईँको तागतले त्यसै गर्छु।
आन्दोलन गर्नुहुन्छ?
जोसँग पैसा उहीलाई मार्नु पऱ्यो हामीलाई, आफूले खानु पऱ्यो, एक दाल भात खाने, यताउति खाने, बस्नु पऱ्यो, अरू के खाने?
तपाईँहरूले चाहन्छ के चाहनुहुन्छ? उसको परिवारलाई के गर्दैछ हुन्छ भने चाहनुहुन्छ?
उसको परिवारलाई, उसले परिवारलाई उसको विवाह, उसको पढाइदेखि लिएर उसको विवाहसम्म घरसम्म उनले पाउनु पऱ्यो। त्यही हो मेरो कुरा।
घरसम्म पाउनु पर्यो।
पाउनु पऱ्यो। उसको मरिगयो त बाबु मरिगयो, बाबुले गर्ने कर्तव्य के हो?
क्षतिपूर्ति
बाबुले गर्ने सरकार कर्तव्य के हो? बाबुले तपाईँको बच्चा तपाईँलाई के गर्नुहुन्छ, के कर्तव्य गर्नुहुन्छ तपाईँले? त्यो बाबुले गर्ने कर्तव्य उहाँ भाइले, उहाँको केही सार्की हो, दमाई हो, कोही छेत्री बाहुन होस्, कोही ठकुरी होस्, उनले पाउनै पर्छ। त्यो जात त होइन, त्यो नेवार भनेर सबै नेवार एउटै छैन, फेरि सबै छैन सरकार, सबै बाहुन एकै छैनन्, सबै सार्की एउटै छैनन्, छैन सरकार एउटै हो, सबै एउटै। तर न्याय पाउनुपर्छ उनले, उसको बालबच्चा पाल्नै पर्छ, उनले न्याय पाउनु हो कि
उहाँको लागि।
के भन्नुहुन्छ अनि तपाईँको के छ, के मागहरू के हो तपाईँहरूको?
हाम्रो गाउँकै मान्छे हो, एकदम गरिब मान्छे हो। उनीहरू उसे मारेर फेक दियो।
अब तपाईँहरूको माग के हो? अब तपाईँको क्षतिपूर्ति हो कि अथवा क्षतिपूर्ति हो कि अथवा तपाईँहरूको त्यो यो चाहिँ जसले चाहिँ आरोपी छ उहाँलाई चाहिँ जेल सजाय होस् भन्ने चाहना, जेल सजाय हुनुपर्छ भन्ने हो।
आरोपीको सजाय हुनुपर्छ। हजुर, सजाय हुनुपर्छ, आजीवन सजाय हुनुपर्छ।
आजीवन
कतिजना आरोपी कतिजना हुनुहुन्छ?
6 जना।
6जना।
हजुर,
अहिले यो के छ त पछिल्लो अपडेट के छ? अहिले के भइरहेको छ? तपाईँहरू बाहिर यसरी बसिराख्नु भएको छ आफ्नो मागहरू एजेन्डा लिएर, के अनि भित्र के भइरहेको छ के थाहा छ तपाईँहरूलाई?
अहिले त थाहा छैन सर। 6 जना मान्छे
हजुर।
हातमा बस्ने मान्छेलाई मारेको छ, किनकि उसको के गल्ती थियो त्यसमा? उसले पैसा तिरेर गएको थियो, उसले पैसा तिरेर ऊ गएको थियो कमसेकम भनेपछि उसलाई किन बेकारमा उसलाई मार्यो?
यस्तो मान्छेको त फाँसी हुनु पर्यो।
खास भन्ने सर, खुनको बदला फाँसी हुनुपर्ने हो क्या सर
त्यो चाहिँ भएन कि
हजुर, एकदम ठिक भनेको फाँसी।
नेपालमा नि, हो कि होइन?
होइन, हाम्रो नेपालमा फाँसी छैन, ठिक छ होइन, तर उसलाई कारबाही चाहिँ सकभर हाम्रो नेपालमा कायदा कानुन के कसो छ उसलाई चाहिँ कारबाही चाहिँ हुनैपर्छ। हाम्रो त्यही नै माग छ है, हाम्रो माग त्यही छ, सम्पूर्णको माग त्यही छ। बस उसलाई हाम्रो नेपाल, किनकि
यो माग पुरा नभएसम्म हामी आन्दोलनमा अगुवाई गर्छौँ सर।
अरूको हामीलाई मतलब भएन कि हाम्रो नेपालमा के कायदा कानुन छ त्यो प्रति चाहिँ हाम्रो नेपालमा के कायदा कानुन छ त्यसको कानुनको बमोजिम उसलाई चाहिँ कारबाही चाहिँ हुन पर्यो।
कोठामा मान्छेहरू छन्, सबै आउनुपर्छ यहाँ, गाईको
बस हामीले त्यही भन्न चाहन्छौँ, अरू केही पनि। उसको बालबच्चालाई सम्बन्धित मान्छेले कसले के गरेको, कसले के घटना गरेको, उसलाई चाहिँ जे होस् कारबाही गरेर पनि उसको बालबच्चालाई संरक्षण गर्न सक्नु पर्यो।
त्यसलाई कारवाही हुनु पर्यो, उसको बालबच्चा पढाइदेखि लिएर विवाहसम्म घरसम्मको हुनु पर्यो।
पढाइदेखि लिएर सबै कुरा एकदमै।